यो गर्दा नि सुख छैन, त्यो गर्दा नि सुख, यो गर्दा नि सुख छैन, त्यो गर्दा नि सुख, यिनका भरमा परे भने पाउँछन् सबले दुःख। बोली वचन मिठो यिनको छैन तिनमा काइँ, बोली वचन मिठो यिनको छैन तिनमा काइँ,
त्यसैले त भन्ने गर्छन् please don't mind, you don't mind, you don't mind, please don't mind.
बुहारी टाढै जान लाग्यो क्या हो?
होइन बुवा, त्यहाँ तल अलिकति सानो काम छ, म पुगेर आउँछु। अँ साँच्ची, म आउन अलि ढिला हुन्छ होला, खाना खानु है।
ए हुन्छ हुन्छ। अनि धुर्वे चाहिँ कहाँ गएछ, देखिँदैन त?
खै बुवा, अफिसतिर जान्छु भन्थे, सायद त्यतै गयो होला नि।
ल त त हिँड्न पो लागेछस्, म पनि जान्थेँ नि।
किन जानु पर्यो त, मेरो सानो काम छ, सकेर आइहाल्छु नि। अँ साँच्ची, तँ पनि आइपुगेछस्, बुवाले पनि खाना खानु भएको छैन, तँ पनि खानु, बुवालाई पनि खाना दिनु, म काम सकेर आइहाल्छु है त।
ल भिना चाहिँ कता जानुभएछ देखिन त?
खै आजकल काम गर्न थालेको छ भन्दै थिइन् बुहारीले।
के काम गर्न थाल्नुभयो नि भिनाजुले?
खै के काम गर्छ कुनी, मलाई त केही थाहा छैन त्यसको बारेमा।
बुवा भात खान जाऊ, मलाई त भोक लागेछ।
तिमी पस्किँदै गर, म हात धोएर आउँछु नि त।
ल ल।
मर्ने कसैलाई रहर हुँदैन, तर पनि नमरेको प्राण हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, रक्सी नपाउने टार हुँदैन।
ए भाइ, के हो गीत चाहिँ मर्ने कसैलाई रहर हुन्न गाउने?
र
अनि के बिहान बिहान टिलपिल्ल परेपछि मरिँदैन?
मर्ने हो, यो जिन्दगीमा बाँचेर केही गर्ने छैन।
जहान परिवार छैन नि तिम्रो?
सबै छ, खाएपछि झप्प लागेर गीत गाउने हो।
कहाँ हुन्छ अहिले त रक्सीले चाहिँ तिमीलाई खाइसक्यो, तिमीले रक्सी खा होइन बुझ्यौ? कलेजो सबै खान्छ नि रक्सीले त, मरौला बेलैमा।
हे तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ, खाएपछि थोरै खाने, झप्प जिउमा लाग्ने गरेर खाने हो।
खाने भन्दैमा यति धेरै पनि त खानु हुँदैन नि। अहिले त जाँडले पो तिमीलाई खाइरहेछ भाइ। यसो गरे पनि फोक्सो कलेजो सबै खान्छ।
कसले भने राम्रो होइन, राम्रो नभए सबैले मरिहत्ते गरेर खान्छ।
भाइ तिमी एकदमै गलत सोचमा छौ। आजबाटै जाँड रक्सी छोडेर एउटा गतिलो काम समातेर काम गर्न थाल।
मेरी आमै नि, तपाईँले यसरी राम्रो काम गर्नुभन्दा दुख्छ कि मेरो मुटु झुलेर मेरो मन। म सरकारसँग जोरदार माग राख्छु या कि हामी जडियालाई दोसाला उडाएर सम्मान गरियोस्।
होइन, तिमीहरू जस्तो जोडालाई सरकारले चाहिँ किन सम्मान गर्नु? हँ
ल तपाईँलाई थाहै रहन्छ, अहिले जताततै धरना जुलुस आन्दोलन भइरहेछ आफ्नो माग पुरा गर्नलाई। सरकारले हरेक वर्ष बजेटमा जाँडको भाउ बढाएको बढाइछ, कहिले जुलुस गरेछ हामी जडियाले?
हेर यस्तालाई सम्झाएर के साध्य, झन् जाँड नखाला कि भने त झन्।
कस्तो खालको आइमाई रहेछ, मर्ने कसैलाई रहर हुँदैन।
दाइ सुन्नु न, यहाँको वडा कार्यालय कहाँनिर पर्छ थाहा छ हजुरलाई?
किन थाहा नहुनु नि, बरु पुर्याइदिनु पर्छ कि?
होइन होइन पर्दैन, हजुरलाई के को दुःख, म आफै गइहाल्छु नि। बाटो मात्रै भनिदिनुहोस् न कताबाट जाने हो।
चिन काजी हो मेरो नाम, कहाँ लर्तरो काजी हो र, अन्तर्राष्ट्रिय स्तरको गुणस्तर प्राप्त काजी। यति सानो काम गर्दा पनि दुःख हुन्छ र मलाई? बरु हजुर पो नयाँ देखिनुहुन्छ त।
हो नि दाइ, भर्खरै तराईबाट बसाइ सरेर यही गाउँमा आएको छु।
ए, अनि वडा कार्यालय चाहिँ किन जाने नि?
किन हुनु र दाइ, मेरो श्रीमान वैदेशिक रोजगारको सिलसिलामा खाडी मुलुकमा हुनुहुन्थ्यो। पोहोर साल 10 तला माथिबाट लडेर उहाँको मृत्यु भयो र सामाजिक सुरक्षा भत्ता चाहिँ मैले तराईबाट लिने गरेको थियो। अब यहाँ बसाइ सरेपछि यतैबाट लिनलाई वडा कार्यालय खोजेको।
ओहो, यिनको नि श्रीमान रहेनछ, आफ्नो नि श्रीमती छैन। धेरै ठिटीहरू खोजियो, घर बन्ला जस्तो भएन। बरु यिनैसँग जोडा मिल्छ जस्तो छ, आँट्नुपर्छ कि क्या हो?
दाइ दाइ होइन, कता हराउनु भएको?
कतै पनि हराएको होइन, तपाईँलाई कति धेरै दुःख रहेछ भनेर सोचिरहेको थिएँ।
यस्तै हो दाइ, हामी महिलाहरूलाई जता गए पनि दुःखै छ।
दुःख नगर्नुपर्ने नि आइडिया छ मसँग।
कस्तो आइडिया होला दाइ?
मेरो मतलब नयाँ घरबार बसाए हुन्छ नि त भन्ठानेको नि।
दाइ पनि यो उमेरमा अब मलाई कसले बिहा गर्छ र? त्यहाँमाथि मेरो त 18-20 वर्षको छोरा छ, उता मामा घरमै बसेर पढ्छ। लौ न दाइ, मलाई वडा कार्यालय जाने बाटो देखाइदिनु पर्यो।
ए मैले त भुसुकै बिर्सेछु। तपाईँ यो बाटो सिधै जानुहोस्, त्यहाँ पर गएपछि बस पार्क आउँछ, त्यहाँ गएर सोध्नुहोस्, जसले पनि बताइदिन्छ।
ए हस्, धन्यवाद दाइ। हस्।
हेर भन्दै अहिलेसम्म कुनै काम पनि पाइएन। मलाई त एउटा अनलाइनको दाइले काम गर्नु बोलाएको छ, जान्छस् भने हिँड। अनि भन्दै तेरो जिन्दगी कस्तो चल्दैछ आजकल?
कस्तो चल्ने यार, चैत वैशाख खडी जस्तो चलिरहेछ।
किन नि एउटा माछा पनि जालमा परेन?
जालमा परेन अरे, एकदम परेको छैन। अब के गर्ने यार, सबैजना पैसाकै पछि दौडिन्छ, आफूसँग एक रुपियाँ छैन।
पैसा पैसा, यो पैसाको कारणले जिन्दगीले कहिल्यै पालो नफेर्ने भयो।
पालो नफेर्ने भयो रे, एकदम पालो नफेर्ने भयो। अनि तेरो कुरा त अगाडि बढिसकेको थियो, के भयो?
त्यो भैरे बिचमा पर्खाल बनेर आइहाल्यो नि।
होइन, के गर्ने भैरेले?
मेरो मायाको बिरुवाको भर्खर मुना पलाउँदै थियो, मुन्टै भाँचिदिई गयो नि।
ए किन नि?
त्यो भैरेको बहिनीले टिकटक धेरै बनाइ भनेर घर पुर्याइदिएको, अब त्यसको घर मैले देखेको छुइनँ।
देखेको छैन रे, एकदम देखेको छैन। त्यस्तो घर खोजौँला नि।
ए ल ल, ओइ टिकटकवाली मोबाइल लिएर आउँदैछ हेर त।
भाग यार, भाग भाग भाग।
भाग्ने चाहिँ किन नि?
तेरो बाउ पछि भनौँला। बवाले भयो बवाले भयो।
होइन ओइ अध्यक्षज्यू आउनु जाउँ। के हो अध्यक्षज्यू, हिजो त टोल सुधार समितिको कार्यालयमा निकै खैला बैला थियो अरे नि।
कस्तो कैला भइला, मैले त कुरै बुझिनँ, के हो?
अनि अध्यक्षज्यू, हिजो तपाईँले टोल सुधार समितिका सचिवलाई कुट्दै बाहिर निकाल्नु भएको रे, यो कुरा साँचो हो?
ए भाइ, मुख सम्हालेर बोल। पत्रकार भएँ भन्दैमा जे पाए त्यही बोल्न पाइन्छ? मुख सम्हालेर बोल्ने गर।
अध्यक्षज्यू, के तपाईँले तपाईँको कर्मचारीलाई कुट्दै बाहिर निकालेको होइन?
ए भाइ, तिम्रो उमेर कति वर्षको भयो? तिमी जस्ता पत्रकार मैले थुप्रै देखेको छु। मेरै छोरो त 30-31 वर्षको भयो, अमेरिकामा पढ्दैछ। तिमीले मलाई धेरै कुरा सिकाउन नखोज है।
नखोज रे, एकदम नखोज। अनि अध्यक्षज्यू, आफ्नै कार्यालयको कर्मचारीलाई पिट्नु त यो त कानुन विपरीत भएन र?
ए भाइ, तिमी धेरै चुतुरबुतुर नगर है। म कानुनको विद्यार्थी नभए पनि कानुनको मुद्दा खेपेको किसानको छोरो हुँ, बुझ्यौ?
अध्यक्षज्यू, के यो टोल सुधार समितिमा तपाईँले नै भ्रष्टाचार गर्नुभयो भन्छन् नि?
ए भाइ, तिमी प्रश्न सोध्नुभन्दा अगाडि राम्रोसँग अध्ययन गर अनि बल्ल प्रश्न सोध। तिमी जस्ता पत्रकारलाई त म लोपो खुवाइदिन्छु। यी लोपुवा।
होइन, के गर्नुभएको अध्यक्षज्यू तपाईँले?
अघिदेखि मैले तिम्रा प्रश्न र तिमीलाई राम्रोसँग याद गरिरहेको छु। तिमीलाई थाहा छ होला नि, बढी बाटो भयो भने के हुन्छ? लोपुवा खुवाउनुपर्छ तिमी जस्ता पत्रकारलाई। लोपुवा, यी यसरी, यी यसरी।
अध्यक्ष, के गर्नुभयो तपाईँले यो?
बन्द गर यो सब कुरा, बन्द गर।
अनि बुवा, किटी त आइपुगेन त।
खै छिट्टै आउँछु भन्थिन्, अहिलेसम्म आइपुगेको छैन। ए बुहारी आइपुग्यौ? अनि बुहारी निकै टाइम लाग्यो त, किन नि?
खै बुवा, केही पाउनको लागि केही गुमाउनै पर्दो रहेछ।
के भन्छ यो? मैले त कुरै बुझिनँ त।
कुरा के हो भने नि, राधिका दिदीसँग महिला हिंसा सम्बन्धी कुरा गरेर आएकी नि।
को राधिका दिदी?
हाम्रो गाउँमा भर्खरै बसाइसरेर आउनु भएको छ नि, हो उहाँ नै हो राधिका दिदी।
कुरा चाहिँ के हो नि बुहारी?
कुरा के हो भने नि बुवा, अब हाम्रो गाउँमा दिनदिनै महिला हिंसा बढ्दै आएको छ। हो, त्यसकै विरुद्धमा सचेतना कार्यक्रमको छलफल गरेर आएकी नि।
यो त धेरै राम्रो कुरा हो, यसमा त मेरो पुरै समर्थन छ बुहारी।
कुरा त राम्रै हो, यो महिला हिंसामा चाहिँ के के पर्दा रहेछन्?
त यति धेरै पढे लेखेकी भएर पनि यति कुरा थाहा छैन। ल सुन, यो भित्र के के पर्छ भनेर। अब कतिपय महिलाहरूलाई दाइजो कम भएर पनि कति धेरै यातना दिइरहेका छन्। कतिपय महिलाहरू कुरूप भए, अनुहार भएन भनेर डिभोर्स हुनलाई बाध्य बनाइरहेका छन्। अझ त्यति मात्रै कहाँ हो र, अहिले त साना साना बालिकाहरू पनि बलात्कारको शिकार हुन पुगेका छन्।
किट्टीको कुरा त साह्रै चित्त बुझ्यो हौ मलाई।
होइन, के कुरामा चित्त बुझ्यो हौ तिमीलाई चाहिँ?
भिनाजु, हजुरको कार्यक्रम कस्तो चल्दैछ नि?
एकदम राम्रो चल्दैछ। अझ पर्सिको कार्यक्रम त खत्रै छ।
मलाई त विश्वासै लागेन।
कहाँ विश्वास लाग्छ त, घरमै दुश्मनहरू भएपछि।
कहिले विश्वास लाग्ने काम गरेको भए पो विश्वास लाग्छ त।
साँच्ची कस्तो खालको कार्यक्रम हो रे तिम्रो?
कस्तो खालको कार्यक्रम रे? यसपालि त टोल सुधार समितिको अध्यक्षको अन्तर्वार्ता लिँदैछु म।
ल ल भिनाजु, अलि भाइरल हुने खालको अन्तर्वार्ता लिनु है।
भइहाल्छ नि साली, बरु खाना खाउन, भोक लागिरहेछ, जाउँ। नमस्कार है काजी साहब।
ओहो, ध्रुवे पो आएछ, लु बस। अनि तैँले पनि पत्रकारिता सुरु गरिस्, कस्तो चल्दैछ त तेरो पत्रकारिता अनि तेरो युट्युब?
ठिकै चल्दैछ काजी साहब। एउटा काजी साहबको पनि अन्तर्वार्ता लिउँ कि भनेर काजी साहबको सम्म आएको नि।
यो त राम्रो कुरा हो नि त, लु लिउँ न त, सुरु गरौँ। आजी यो त युट्युबमा पनि आउँछ क्यारे होइन? सभ्य भएर बोल्नुपर्छ होइन ध्रुवेजी?
हो नि त काजी साहब।
त्यसो भए सुरु गरौँ न त पत्रकार महोदय।
ल सुरु गरौँ है त काजी साहब, मतलब अध्यक्षज्यू। तपाईँ यो टोल सुधार समितिको अध्यक्ष भइरहँदा तपाईँले एक पत्रकारलाई नाकको डाडी नै भाँच्ने गरिदिन्छु भन्नुभएको छ अरे, त्यसका लागि 1 करोड पनि छुट्याउनु भएको छ अरे। यो कुरा सामाजिक सञ्जालमा निकै भाइरल भइरहेछ, के यो कुरा सही हो त?
कुरा सही हो, भनेकै हुँ, भाँच्छु पनि। अझ बढी मलाई रिस उठ्दै गयो भने चार पाटा मोडेर कालो मोसो दलेर गाउँभरि टिन ठोक्दै घुमाउँछु।
अनि काजी साहब?
अनि अझ बढी रिस उठ्यो भने के के गर्छु के के गर्छु।
भनेपछि तपाईँसँग बोल्दा पनि डराउनु पर्ने भयो नि त काजी साहब। टाउकोमा हेलमेट सेलमेट पनि लाएर आउनु पर्ने होला, नत्र त कुटाइ खाइने भयो नि होइन?
ए ध्रुवजी, तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने म भ्रष्टाचार गर्न प्रोत्साहन गर्ने कसैले पनि छुट दिन्न। चान्चुने मान्छे हो म, मेरो नाम चिनकाजी हो, अन्तर्राष्ट्रिय गुणस्तर प्राप्त काजी।
मैले बुझ्न नसकेको कुरा चाहिँ तपाईँले ती पत्रकारलाई नाकको डाडी नै भाँचिने गरिदिन्छु भन्नुभएको छ, तिनको नाकको डाडीले तपाईँलाई किन यति साह्रो आक्रोशित बनायो?
पहिलो कुरा त त्यसको त्यो मलाई नाक पटक्कै मन परिरहेको थिएन। जतिखेर प्रश्न गर्न खोज्यो त्यतिखेर त्यसले नाकको पोरा फुलाएर प्रश्न गर्थ्यो। त्यो कुरो मलाई पटक्कै मन परेको थिएन, बुझ्नुभयो? अनि त्यही बेलादेखि मलाई के लागिरहेको थियो भने यसको नाकको ठेगान लगाउनै पर्छ भन्ने लागिरहेको
अनि तपाईँलाई त यो टोल व्यवस्थापन समितिले कारवाही गर्ने भनेको छ अरे, कारवाही गर्यो भने के राजीनामा दिनुहुन्छ?
थियो। दिन्छु, म किसानको छोरो हो, यो सब कुरा छोडेर हलो कोदालो गरेर गरी खान्छु।
अध्यक्षज्यू, तपाईँको यही झ्वाकी स्वभावले गर्दा तपाईँको श्रीमती नटिकेको भन्छन् नि गाउँलेहरू, के भन्नुहुन्छ?
कसले भने यस्तो वाहियात कुरा? तँ पो तेरो श्रीमतीसँग डराउँछस्, म डराउँछु? म त यस्तै हो। पहिलो कुरा श्रीमतीसँग डराउने काम गर्नु हुँदैन, अनि त डराउनै पर्दैन नि।
होइन हौ काजी साहब, यो श्रीमतीहरू ठेगान लाउने कुनै सूत्र छैन, साह्रो गाह्रो भएको छ हौ मलाई त।
बन्द गर यो वाहियात प्रश्न गर्ने हो भने। मलाई दिनु परेको छैन इन्टरभ्यू। एउटा युट्युब च्यानल के खोल्यो, दुनियाँलाई वाहियात प्रश्न सोध्यो, उत्तेजित बनायो, दुनियाँका सारा चाहिँ चाहिने नचाहिने कुरा गरे। बन्द गर यो सब कुरा, वाहियात कुरा, तेरो वाहियात इन्टरभ्यू।
आखिरमा आज पनि बेइज्जत गरेर छाड्यो होइन?
यो गर्दा नि सुख छैन, त्यो गर्दा नि सुख छैन, के गर्नु म चाहिँ?
चुप लाग।
यो गर्दा नि सुख छैन, त्यो गर्दा नि सुख, यो गर्दा नि सुख छैन, त्यो गर्दा नि सुख। यिनका भरमा परे भने पाउँछन् सबले दुःख। बोली वचन मिठो यिनको छैन तिनमा कायम, बोली वचन मिठो यिनको छैन तिनमा कायम।
त्यसैले त भन्ने गर्छन्